दुखी बन्छौँ। अब सरले विगत 1-1.5 वर्ष अगाडि हाम्रो यस लमजुङ जिल्लाबाट शिक्षा सेवा आयोगबाट नाम निकालेर स्थायी रूपमा नियुक्ति लिएर कार्यरत हुनुभएको थियो। उहाँले आफ्नै व्यक्तिगत आफ्नै जिल्लामा सरो भएर जान लाग्नु भएको छ। उहाँ भर्खरै 1-1.5 वर्ष मात्रै शिक्षण सेवामा लाग्नु भएको छ। उहाँले अझै 20-25 वर्ष शिक्षक भएर शिक्षा क्षेत्रमा लामो काम गर्न बाँकी नै छ। उहाँले यहाँ रहँदाको अनुभव र मधेसमा आफूले भोगेको अनुभव उहाँले हामीलाई बताइरहनु भएको छ, अहिले पनि हामीलाई बताउनु हुनेछ। र शैक्षिक सुधारका कुराहरूमा पनि सर लाग्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अब सर आफ्नै परिवारसँग रहेर आफ्नै घरबाट आउन जाने गरेर उहाँले सहज तरिकाबाट आफ्नो अध्यापन कार्यलाई अगाडि बढाउनुहुनेछ।
सरलाई हाम्रो यस विद्यालयको तर्फबाट आफ्नो विदाई मन्तव्य राखेर गइसक्नु भएको छ र अब मन्तव्य क्रममा आफ्नो मन्तव्य राखिदिनुको लागि आज विदाई भई जानुहुने शिक्षक बहुरा यादवज्यूलाई छोटो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
सबैजनालाई धन्यवाद। म यहाँ 1 वर्ष 2 महिना काम गरेकोमा धेरै खुसी भएको छु। अनि यहाँ काम गर्न मलाई सहज नै भएको हो, सबै कुरा सहज भएको छ। र विशेष कुरा मलाई यहाँ म्याथ पढाएको, म्याथको घन्टी पाएर म एकदम अत्यन्तै खुसी भएको छु। म्याथ पढाउन मलाई एकदम रमाइलो लाग्छ अनि ठिक पनि हुन्छ। अनि यहाँको विद्यार्थी सरहरू सबै बाध्यतावश मैले जानु परेको हो। मेरो नि उता घरमा घराइसी समस्या भएर यहाँ म यहाँको वातावरणको हिसाबले त म त यहीँ बस्न चाहन्छु, किनभने यहाँ मलाई शैक्षिक कार्यहरूमा एकदमै सहजता छ। अनि यहाँको अभिभावक शिक्षक टिमहरू सबै राम्रो छ। तर के गर्ने, म घर पाएक पऱ्यो अनि त्यही भएर सरुवा हुन बाध्य भएर मैले जानु परेको अवस्था आयो। यति भन्दै म धन्यवाद सबैलाई दिन चाहन्छु।
म्याडमलाई यही स्टेजबाट विदाई गरेको थियो भने आज पनि त्यसरी नै विदाई गर्नुपर्दा हामीलाई एकदम दुःख लागेको छ। उहाँको यस विद्यालयमा पक्कै पनि ठुलो योगदान रहेको छ। एक शैक्षिक सत्रभरिमा पनि उहाँले विद्यार्थीहरूमा राम्रो छाप छोड्न सफल हुनुभएको छ। उहाँको यस गुणको हामी सधैँ कदर गर्नेछौँ र यहाँ कार्यरत रहँदा हामी शिक्षक स्टाफहरूबाट, त्यस्तै विद्यार्थी भाइ बहिनीहरूबाट, त्यस्तै गाउँ समाजबाट केही त्रुटि, गल्तीहरू अथवा मन दुखाइ गरेको हुनसक्छ। त्यस्तो केही भएमा यही थाँती राख्दै राम्रो राम्रो कुरालाई मात्र आफूलाई लैजानु हुनेछ भन्ने आशा राख्दछु। र यहाँबाट गइसकेपछि अन्यत्र जुन जानुभएको स्कुलमा त्यहाँ गएर आफ्नो शैक्षिकदेखि लिएर विभिन्न क्षेत्रहरूमा यहाँले आफूले सक्दो जुन सुधारहरू गर्नुहुनेछ।
एकजना दुईजना फेरि लगातार अब लामो समय यहाँ बिताउनु भयो हाम्रो यादव सरले। यति टाढाबाट धनुषा जिल्लाबाट यहाँ आएर लमजुङको पनि एकदम दुर्गम ठाउँमा होइन, समुद्र सतह यति उचाइ ठाउँमा आएर बस्नुभयो र विद्यालयलाई धेरै सेवा गर्नुभयो, राम्रो सेवा गर्नुभयो होइन। हरेक कुरामा उहाँ एकदम सक्षम हुनुहुन्छ, धेरै कुराहरू उहाँसँग अनुभवी हुन्छ है। हामीले सेयर गर्न पाएका छौँ, एकदम खुसी लागेको छ। र उहाँ यहाँ सरुवा भएर घर जानुभयो अथवा उहाँ धनुषा आफ्नो गृह जिल्लामा जानुभए पनि हामी आदान प्रदान होइन नै भइरहनेछ भन्ने मलाई आशा लागेको छ। विद्यालय सञ्चालन गर्ने क्रममा धनुषाको उहाँको राष्ट्रिय जनता प्राथमिक विद्यालय भएको शैक्षिक कुराहरू होइन, हाम्रो विद्यालय भएको कुराहरू आदान प्रदान गर्ने होइन, यो चाहिँ माध्यम बनोस् भन्ने लागिरहेको छ। र यहाँ यादव सर यहाँ हुँदाखेरि हामी स्टाफ, शिक्षक स्टाफ, विद्यार्थी भाइ बहिनी होइन बाट यदि नराम्रो भुल गल्तीहरू भयो भने नराम्रो कुराहरूलाई यहीँ यथाकथित यहीँ छोडेर जानु होला भन्ने अनुरोध गर्न चाहन्छु। उहाँले राम्रो कुराहरू पनि लिएर जानु होला भन्ने अनुरोध गर्न चाहन्छु। के मानव हो होइन, कहिले कहिले भुल गल्ती भइहाल्छ, क्षमाको लागि म अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले हाम्रो यादव सरले हिजो अस्मिता म्याडमले यादव सरले दिनुभएको ज्ञानहरू होइन, पढाइको उहाँले पढाउनु भएको शैक्षिक जुन कुराहरू छ, हामीले उपलब्धि शैक्षिक उपलब्धिहरू छ, यसलाई बिर्सिनु भएन है, यसलाई यथावत राख्नुपर्छ भन्ने म यहाँ भन्न चाहन्छु। र उहाँको अब आगामी दिनमा उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु। यहाँबाट गएर त्यहाँ आफ्नो विद्यालयमा राष्ट्रिय जनता प्राथमिक विद्यालयमा गएर उहाँले उन्नति प्रगति होस् होइन भन्ने शुभकामना साथ